बहिनीहरू, तपाईहरुको बोर्ड एक्जाम आइरहेको छ, एनइबी बोर्ड एक्जाम। त्यसको लागि फिजिक्सको सिलेबसमा तपाईहरुको एनइबीले दिएको मार्किङ मोडेल के हो त्योसँग सम्बन्धित भिडियो लिएर आइरहेको छु म। कसरी दिइरहेको छ हामीलाई एनइबीले भने, मेकानिक्सबाट हामीसँग तिनटा च्याप्टर छ, मेकानिक्स तिनटा च्याप्टर छ। म छोटो छोटो मात्रै लेख्छु है। रोटेसनल डाइनामिक्स छ, रोटेसनल डाइनामिक्स, अनि त्यस पछाडि फ्लुइड डाइनामिक्स छ, फ्लुइड डाइनामिक्स, अनि त्यसपछि पेरियोडिक मोसन छ है। यो तिनवटा च्याप्टरबाट हामीलाई पेरियोडिक मोसन, यो तिनवटा च्याप्टरबाट हामीलाई group A, group B, group C भनेको MCQ, short question, long question तिनैसँग सम्बन्धित रहेको क्वेसन कति मार्क्सको दिन्छ? 13 मार्क्स दिन्छ है। कुनै पनि च्याप्टर नछोड्नु होला है मेकानिक्समा। र अरूको हकमा हिट एन्ड थर्मोडाइनामिक्स छ, दुईटा च्याप्टर छ ल यसमा थर्मोडाइनामिक्स। यो दुईटा च्याप्टरबाट हामीलाई 7 मार्क्सको क्वेसन आउँछ है, 7 मार्क्सको, एउटा सर्ट क्वेसन 5 मार्क्सको, दुईटा एमसिक्यू है त। मिलाएर पढ्नु होला। फर्स्ट लबाट सर्ट क्वेसन पढ्नुभयो भने सेकेन्ड लबाट एमसिक्यू, सेकेन्ड लबाट 5 मार्क्सको सर्ट क्वेसन पढ्नुभयो भने फर्स्ट लबाट एमसिक्यू। त्यस्तै अर्को पार्ट छ हामीसँग साउन्ड एन्ड लाइट है। यो ठुलो कन्टेन्ट छ नि त। साउन्डमा चारवटा च्याप्टर छ, propagation of sound, mechanical wave, pipe and string र अकस्टिक। त्यस्तै लाइटमा चारवटा छ हामीसँग, wave nature of light, interference, diffraction, polarization. यो टोटलबाट हामीलाई 15 मार्क्सको क्वेसन आउँछ है। एउटा लङ क्वेसन आउँछ ल यो च्याप्टरबाट। लङ क्वेसन भनेको 8 मार्क्सको, एउटा सर्ट क्वेसन अनि दुईटा एमसिक्यू, त्यसरी दिन्छ है। अब रह्यो electricity and magnetism. Electricity and magnetism यो पनि बहुत तिमीहरूलाई धेरै पढ्न पर्ने च्याप्टर कन्टेन्ट हो। यसबाट मार्क्स पनि धेरै आउँछ, 21 मार्क्सको क्वेसन आउँछ है। अब हेर्नु होला, लिनु होला है। इलेक्ट्रिसिटीभित्र मेनली दुईटा च्याप्टर छ, इलेक्ट्रिक सर्किट र थर्मो इलेक्ट्रिसिटी। म्याग्नेटिजमभित्र चारवटा च्याप्टर छ, magnetic field, electromagnetic induction, AC circuit र म्याग्नेटिक प्रोपर्टिज। म्याग्नेटिक प्रोपर्टिज चाहिँ एमसिक्यूलाई अथवा सर्ट क्वेसनलाई प्रिपेयर गर्नु होला, अरू कन्टेन्ट चाहिँ लङ क्वेसनलाई प्रिपेयर गर्नुपर्छ। र टोटल ओभरअल 21 मार्क्सबाट आइरहेको हुन्छ यसको। अब रह्यो हामीसँग लास्टमा छ मोडर्न फिजिक्स। मोडर्न फिजिक्स यो भित्र पनि चार पाँचवटा च्याप्टर छ ल। के के छ अरे? इलेक्ट्रोन फर्स्टमा, फोटोन त्यस पछाडि, क्वान्टाइजेसन, क्वान्टाइजेसनभित्र atomic structure and X-ray, semiconductor, radioactivity र रिसेन्ट। यति सबै च्याप्टरबाट तपाईँहरूलाई 19 मार्क्सको एक्जाममा थ्योरी मोडल हो है, यो एनइबीको थ्योरी मोडल हो। टोटल 75 मार्क्स यसबाट आउँछ। यो तपाईँहरूको लागि मार्किङ मोडेल भयो। यो मोडेलमा बेस भएर प्रिपेयर गर्नुहोला। टाइम हामीसँग धेरै छैन एक्जामको। बेस्ट अफ लक। थप भिडियोमा थप कन्टेन्ट अथवा रोड म्याप म नेक्स्ट भिडियोमा लिएर आउनेछु है त।